र विशेष गरी महाधिवेशन केन्द्रित पार्टी सचिवालय बैठक भएको थियो। पार्टीको अन्य गतिविधिहरूमा पनि छलफलहरू गरेर अगाडि बढ्यौँ। आजको पार्टी सचिवालय बैठकमा सातै प्रदेशको अधिवेशनको समीक्षा पनि भयो। 7 प्रदेशमध्ये मधेस प्रदेशको अधिवेशन अहिले पार्टीको केन्द्रीय निर्वाचन आयोगबाट स्थगन गरिएको छ। अरू 6वटा प्रदेशमा प्रदेश अधिवेशन सफलतापूर्वक सम्पन्न भएको छ। भलै अधिवेशन भइसके पछाडि केही विवादहरू हुने, छलफलहरू हुने, अलिकति समय लाग्ने, लम्बिने यो कामहरू भए, तर प्रदेश अधिवेशन सफलतापूर्वक सम्पन्न भएको पार्टी केन्द्रको ठहर छ र सोही अनुसार पार्टीको ऐतिहासिक प्रथम महाधिवेशनको तयारी पनि छलफल भएको छ। प्रथम महाधिवेशनमा उपसमितिहरूले गरेका कामहरूको बारेमा व्यापक छलफल भएको थियो र यो छलफलबाट उपसमितिहरूले गरिराखेको कामको आधारमा हामी असारको 6 गते साँझसम्म सबै तयारी सक्ने गरी तयारी गरेका छौँ। असारको 7 गते चितवनमा पार्टीको प्रथम ऐतिहासिक महाधिवेशनको समुद्घाटन हुनेछ र त्यसमा अन्य दलका सभापति अध्यक्षहरूलाई पनि आमन्त्रण गरिएको छ शुभकामना मन्तव्यको लागि। र चितवनमा हुने पार्टीको प्रथम ऐतिहासिक महाधिवेशनमा सहभागी हुने सबै प्रतिनिधिहरूले आफ्नो पुरानो पद अनुसारको लेबी तिरेको हुनुपर्ने र लेबी नतिरिएको त्यस्तो सदस्यहरू भएमा चाहिँ उनीहरूलाई अधिवेशनमा चाहिँ अब प्रवेशको लागि चाहिँ रोक लगाउने भन्ने छ। त्यो कारणले गर्दाखेरि आजको बैठकबाट त्यस्तो सदस्यहरू जसले लेबी तिर्न बाँकी छ भने सबैलाई तिर्न अनुरोध पनि गरेको छ। र अर्को चाहिँ यो अनुशासनमा पनि रहने, पार्टीको यो निर्वाचन आचारसंहिताभित्र पनि रहने गरी निर्देशन गरिएको छ। विशेष गरी पार्टीको महाधिवेशनमा समय अगावै आवश्यकताभन्दा बढी अलिकति प्रचार प्रसार भएको हो कि भन्ने जस्तो कुराहरू पनि आएको थियो। त्यसो नगरिकन पार्टीलाई सौहार्दपूर्ण रूपमा एक ढिक्का राख्नको लागि सबैको योगदान महत्त्वपूर्ण हुने भएकोले पार्टीको निर्वाचन आचारसंहिताभित्र रहेर सबै सदस्यहरूलाई आफू प्रस्तुत हुन अनुरोध गर्ने निर्णय भएको छ। र त्यसै गरी चाहिँ यो महाधिवेशनको प्रतिनिधिहरू करिब 2500 देखि 3000 हुने अनुमान छ। यो रजिस्ट्रेसन आज चलिराखेको छ र त्यो बाहेक हरेक जिल्लाबाट जिल्ला समितिले एकजना पर्यवेक्षक पठाउन सक्ने र प्रदेश समितिले 3 जना प्रदेशबाट पर्यवेक्षक पठाउन सक्ने गरी निर्णय भएको छ। हरेक जिल्लाबाट एकजना पर्यवेक्षक र प्रदेशबाट 3 जना पर्यवेक्षक पठाउन सक्ने गरी निर्णय भएको छ। र त्यसै गरी निर्वाचन महाधिवेशनको निर्वाचन कार्यविधिको बारेमा नि छलफल भएको छ। त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा छलफल भएको छ। र यसपटकको यो पहिलो राष्ट्रिय महाधिवेशनमा हामीले चाहिँ यो इलेक्ट्रोनिक भोटिङ मेसिनबाट इभिएमबाट चाहिँ महाधिवेशनको निर्वाचन तालिका सम्पन्न गर्ने गरी काम सुरु गरेका छौँ। यसको लागि आवश्यक कोटेसन र सम्झौताको कामहरू अहिले चलिराखेको छ। र यो इभिएमबाट गर्दाखेरि चाहिँ हामीलाई 2 दिन जतिमा हुने यो निर्वाचन, मतदान र मतगणनाको कार्य चाहिँ करिब करिब 6-7 घन्टा जतिमा सकिने भन्ने रिपोर्ट प्राप्त छ। त्यो कारणले गर्दाखेरि यो अलिकति महँगो जस्तो देखिन्छ, तर यो हरेक सदस्यहरू चाहिँ 2 दिन बस्दाखेरि भन्दा यो चाहिँ सस्तो पर्न जान्छ। त्यो कारणले गर्दाखेरि हामीले इभिएमबाट निर्वाचन गर्ने, मतदान गर्ने र त्यसैबाट मतगणना सजिलो हुन्छ भन्ने एउटा निर्णय भएको छ। आजको सचिवालय बैठकमा विधान संशोधन सम्बन्धी पनि छलफल भएर सचिवालयले केन्द्रीय समितिमा पठाउने गरी निर्णय भएको छ। अहिलेसम्मको प्रस्तावमा चाहिँ पार्टीको केन्द्रीय समिति चाहिँ 151 र पदेन प्रदेश समितिका सभापतिहरू पदेन रहने गरी छलफल अगाडि बढेको छ। सोही अनुसार विधान संशोधनको प्रस्ताव अगाडि बढेको छ भने पार्टी समायोजन सम्बन्धी धेरै प्रगतिहरू भए र महाधिवेशनको क्रममा पनि समायोजनका केही कामहरू अगाडि बढ्छन् र महाधिवेशन पश्चात पनि बाँकी रहेका समायोजनका कामहरू गर्ने गरी निर्णय भएको बेहोरा म जानकारी गराउँछु। त्यसै गरी केही जिल्लाका, मैले अहिले जिल्लाहरू सबै खुलाइनँ, केही जिल्लाको अधिवेशन स्थगित भएको या अधिवेशनमा भएको निर्वाचनलाई चाहिँ त्यसलाई निलम्बन गरिएको त्यस्तो अवस्था छ र।
र यो महाधिवेशनको अगाडि आएर त्यो चाहिँ जिल्लाहरूको अवस्था बुझेर आज बेलुकासम्म केही जिल्लाहरूमा चाहिँ थप निर्णयहरू हुने गरी निर्णय भएको छ। यो चाहिँ अहिले अब यो राष्ट्रिय सुरक्षाको चासो भएको कारणले गर्दाखेरि सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर यो सम्बन्धी उचित निर्णय सरकारबाट पनि, सम्बन्धित निकायबाट पनि र पार्टी खर्च चाहिँ करिब 4 करोड जति हुने अनुमान छ। हाम्रो महाधिवेशनको खर्च करिब 4 करोड जति हुने अनुमान छ। त्योमध्ये प्रतिनिधिहरू हामीले पनि चाहिँ सबैले रजिस्ट्रेसन शुल्कहरू तिर्छौँ र बाँकी रकमहरू हामी पार्टीकै सदस्यहरू, शुभचिन्तकहरूबाट चाहिँ सहयोगहरू चाहिँ आउँछ र त्यसबाट कति कुराहरू त हामीलाई चाहिँ सम्बन्धित प्रोभाइडर्स, त्यो चाहिँ सर्भिस प्रोभाइडर अथवा चाहिँ गुड्स प्रोभाइडरहरूले पनि हामीलाई चाहिँ छुट दिएर गर्ने भन्ने जस्तो त्यसमा पनि छलफलहरू भइरहेछ, अलिअलि प्रस्तावहरू आइरहेको छ, त्यसमा पनि गर्छौँ। जस्तै क्याटरिङमा हाम्रो ठुलो खर्च हुन्थ्यो, क्याटरिङवालाले नै चाहिँ हाम्रो नाफा चाहिँ हामी लिँदैनौँ, हामी चाहिँ नाफा कटाएर मात्रै तपाईँहरूलाई चाहिँ चार्ज गर्छौँ भन्ने यस्तो खाले प्रस्तावहरू आएको छ। यो सबै प्रस्तावहरू हेर्दाखेरि र सबै साथीभाइहरूको उत्साह हेर्दाखेरि यो महाधिवेशनको खर्च हामीले जुटाउन सक्छौँ भन्ने लाग्छ। हस्, thank you. यो प्रवासबाट
प्रवास कमिटीलाई प्रवासबाट भन्ने कुरा आएको छ, यसमा के छ?
छ त्यसमा काम गरिरहेछौँ। अब टेक्निकल फाइनल टेस्ट हाम्रो भएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशनमा 38 भन्दा बढी देशहरूबाट चाहिँ अहिले इलिजिबल हुनुहुन्छ हाम्रो महाधिवेशनमा प्रतिनिधिको लागि र कुल 170 जना प्रवासबाट प्रतिनिधि हुनुहुन्छ र प्रवासबाट फिजिकल्ली चाहिँ चितवनमै आएर सहभागी हुने साथीहरूलाई एकदम स्वागत छ। हामी स्वागत पनि गर्न चाहन्छौँ। उहाँहरू ठुलो रकम खर्च गरेर आउँदै हुनुहुन्छ, त्यो चाहिँ यो पार्टी बनोस् र यो पार्टीले देश बनाओस् भन्ने हिसाबमा उहाँहरू आउँदै गर्नुभएको स्वागत गर्न चाहन्छौँ। र अरू साथीहरूलाई चाहिँ हामीले प्रवासबाटै चाहिँ यो इन्टरनेट भोटिङमा जोड्नको लागि अहिले एउटा टेक्निकल टिमले काम गरिराखेको छ। सम्भवतः यो छिट्टै परीक्षण हुन्छ र उहाँहरूलाई चाहिँ 8 र 9 गते हुने भोटिङमा सहभागी हुने अवसर प्रदान हुन्छ। प्रवास यस्तो हुन्छ, यो
तपाईँहरूले यो प्रवास कमिटीको छुट्टै क्लस्टर बनाउनु पर्ने थिएन?
पार्टीको प्रवासमा बसिसकेपछि त्यो प्रवास कमिटीकै सदस्य हुने हो हैन। केन्द्रीय समितिमा हुँदाखेरि चाहिँ तपाईँको केन्द्रमै उपलब्ध हुनुपर्छ, फिजिकल बैठकहरू हुन्छ, कामहरू लगाइन्छ, त्यो कारणले गर्दाखेरि यो सम्बन्धी छुट्टै निर्णय भएको छैन। हस्, thank you.